मुख्यमन्त्री साहबको एक्टिभिटी, उहाँको काम गरेर हेर्दाखेरि चाहिँ उहाँलाई एउटा प्रश्न सोध्न मन लाग्यो कि तपाईँले चाहिँ सिक्किम सरकार चलाउनु हुँदैछ कि तपाईँले चाहिँ इभेन्ट म्यानेजमेन्ट कम्पनी चलाउनु हुँदैछ? तपाईँलाई आज यो प्रश्न राख्न चाहन्छु। किन भन्दाखेरि तपाईँको काम गरेर हेर्दाखेरि हामीलाई चाहिँ तपाईँ सिएम भन्दाखेरि पनि, चिफ मिनिस्टर भन्दाखेरि पनि बेसी चाहिँ तपाईँ चाहिँ एउटा इभेन्ट म्यानेजर जस्तो देखिरहेको छ। अनि हामी तपाईँको पर्सनली तपाईँको अगेन्स्टमा गएको होइन सिएम सर, तर तपाईँको जस्तो प्रकारको काम गराइछ, तपाईँको डिसिजन्सहरूले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ एउटा केवल इभेन्ट म्यानेजर जस्तो मात्र देखा परिरहनु भएको छ। हिजो मात्र एसकेएम पार्टीले एउटा काम गर्यो कि उहाँहरूको एउटा क्यालेन्डर प्रोग्राम है, सबै पार्टीको एउटा आफ्नो आफ्नो क्यालेन्डर प्रोग्राम हुन्छ, त्यसै प्रकारले उहाँहरूले पनि आफ्नो क्यालेन्डर प्रोग्राम जन उन्मुक्ति दिवसलाई मनाउनु भयो। अनि जन उन्मुक्ति दिवसमा सबैलाई थाहा भएको कुरा, यो 10 तारिक अगस्तको दिन चाहिँ मुख्यमन्त्री साहब चाहिँ करप्सनको चार्जमा जेल पस्नु भएर त्यहाँबाट निस्केको दिनलाई चाहिँ उहाँहरूले उन्मुक्ति दिवस भनेर मनाउनुहुन्छ। अनि आफूले गरेको गल्तीबाट बाँच्नको लागि, ढाकछोप गर्नुको लागि चाहिँ उहाँले उन्मुक्ति दिवसलाई चाहिँ आमा सम्मान दिवससँग जोडिकन चाहिँ उहाँले हिजोको कार्यक्रम गर्नुभयो। अनि अचम्म लाग्दो कुरा चाहिँ यहाँनिर के छ भन्दाखेरि उहाँले त त्यो आफ्नो व्यक्तिगत गल्तीले गर्दाखेरि, आफैले गरेको गल्तीले गर्दा आफै सजाय भोगेर उहाँ निस्किनु भएको दिन हो। उहाँ कुनै पनि सामाजिक न्यायको लागि, सोसियल गुडको लागि उहाँ जेल गएर त्यहाँबाट आउनु भएको होइन, तर आफै गल्ती गरेर जेलबाट छुटेर आउँदाखेरि पनि उहाँको यस्तो भव्य प्रोग्राम मनाइँदैछ, त्यो पनि सरकारको खर्चमा।
इभेन्ट म्यानेजमेन्टको कुरा गर्नुभयो है, मुख्यमन्त्री हो कि इभेन्ट म्यानेजर हो भन्ने खालको कुरा गर्नुहुँदैछ। मलाई चाहिँ यो विषयमा विशेष म आफ्नो पर्सनल कुरा राख्न गएँ यहाँ, यसमा चाहिँ मलाई गर्व लाग्यो, किनभने एउटा राजनेता, एउटा नेता चाहिँ सबै कुरामा परिपक्व हुनुपर्छ। स्टेट इकोनोमीमा है, हरेक फिल्डमा परिपक्व भएको चाहिँ नेता भनिन्छ। र आज सम्माननीय सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री चाहिँ साँच्चै नै परिपक्व नेता हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामी छर्लङ्गै परेर यहाँबाट बुझेको छौँ। यसको लागि उहाँलाई त हामी यहाँबाट धन्यवाद पनि भन्न चाहन्छौँ। उहाँले यस उपाधि पनि उहाँले दिनुभएछ, किनभने इभेन्ट म्यानेजमेन्ट गर्नुको लागि कति मेहनत गर्नुपर्छ है, हरेक कुरा एक एकवटा चिजको ख्याल राख्नुपर्छ, एक एकवटा चिजलाई याद गर्नुपर्छ इभेन्ट म्यानेजमेन्ट गर्नुको निमित्त। र आज सम्माननीय मुख्यमन्त्रीले हरेक फिल्डका हरेक तत्त्वका युवा होस्, नारी होस्, हरेक फिल्डका व्यक्तिहरूलाई यस्तो प्रकारले मिलाएर राख्नु भएको छ। हरेक प्रकारको नारीलाई मिलाएर सम्मान दिनुभएको छ।